उहाँहरूको अङ्कलहरूको टिमसँग चाहिँ कहिले काम गर्न पाउने होला जस्तो लाग्ने के। अनि त्यो गर्दा गर्दै फाइनली अनि मलाई अचानक किरण अङ्कलले कल गर्नुभए पछाडि म त ढक भएँ कि होइन, ल भनेर म तुरुन्तको तुरुन्तै गएँ। अनि त्यस पछाडि हामी अब लक्का जवानको टिममा म त आएँ, म त आइहालेँ, छिरिहालेँ छिरिहालेँ भनेर छिरिदिइहालेँ क्या त्यहाँनिर है।
नेपाल अधिराज्यभरिको रेडियोहरूमा भन्दा पनि अझ बढी उत्कृष्ट र अझ बढी प्रकृष्ट भएर यसले श्रोताहरूको मन जित्न सकोस्। सानो दुई सिल्ला मात्रै भए पनि नाम चलेको आर्टिस्टहरूलाई हामीले खेलाएको छौँ।
हामी चार पाँचजना बसेर कसलाई गराउने त भनेर छलफल गर्दा गर्दै सबैजनाले हाम्रै ग्रुपमा भएकै मान्छेलाई गराउँदा राम्रो हुन्छ, शिवहरीजीले नै गर्नुपर्छ।
कुरा चाहिँ के थियो भन्दाखेरि मेरो बच्चैदेखिको सपना थियो क्या एउटा दिलीप मामासँग काम गर्ने होइन। त्यो मैले बाल कलाकार भएर लगभग 35-40 मुभिजहरू गर्न चाहिँ पाएँ, तर उहाँसँग काम गर्न चाहिँ पाएन। एउटै मुभीमा म सानोमा हुँदाखेरि चाहिँ म थिएँ, ठुलोमा भएर दिलीप मामा हुनुहुन्थ्यो, तर त्यतिखेर उहाँ एकदमै he was the busiest actor of the time नि त त्यतिखेर। अनि त्यसले गर्दाखेरि उहाँलाई मैले देख्नु, म मेरो एन्टायर नेपाली मुभी म सानो भएर काम गर्ने करियरभरि मैले उहाँलाई एकचोटि देखेँ, त्यो पनि उहाँलाई मैले गाडीबाट छिरेको देखेको कि होइन। अनि उहाँसँग काम गर्ने एकदमै ठुलो धोको थियो मेरो। अनि फाइनली लक्का जवानले चाहिँ म मेरो त्यो एउटा विस चाहिँ पुरा गरिदियो कि, अनि I was very happy for that. अनि सँगसँगै मलाई किरण अङ्कलसँग, शिवहरि अङ्कलसँग पनि होइन, अब होस्टर गरेँ मैले। त्यस पछाडि हामी मुभीहरू गर्दै गयौँ होइन। म जहिले पनि अब हाम्रो छक्का पन्जा पनि पर बसेर हेर्ने होइन, अनि दाल भात तरकारी पनि पर बसेर हेर्ने, भित्र बसेर हेर्नै पाएको थिएन। अनि त्यो अर्को एउटा विस भइरहेको थियो कि यो उहाँहरूको अङ्कलहरूको टिमसँग चाहिँ कहिले काम गर्न पाउने होला जस्तो लाग्ने कि। अनि त्यो गर्दा गर्दै फाइनली अनि मलाई अचानक किरण अङ्कलले कल गर्नुभए पछाडि म त ढक भएँ कि होइन, ल भनेर म तुरुन्तको तुरुन्तै गएँ। अनि त्यस पछाडि हामी अब लक्का जवानको टिममा म त आएँ, म त आइहालेँ, छिरिहालेँ छिरिहालेँ भनेर छिरिदिइहालेँ क्या त्यहाँनिर है। अनि त्यसरी चाहिँ मेरो लक्का जवानको यात्रा सुरु भएको थियो। अनि सँगसँगै अब मुभी अब हामी अझै अगाडि बढ्दै गयौँ, ध्रुव अङ्कलसँग भेट भयो, अंशु आन्टीसँग भेट भयो होइन। अनि कस्तो रमाइलो गरेर हामीले सुट गऱ्यौँ होइन। त्यो सुट गरेको टाइम त पत्तो नै भएन, हामीले कति छिटो हाम्रो सुट नै सक्यो होइन। त्यत्रो दिन त्यहाँ हामी उहाँ पनौती गएर बस्यौँ। अनि अझसम्म पनि मलाई त्यो ठाउँहरू क्या रमाइलो लाग्छ कि होइन। हामी बसेको होटल चाहिँ कस्तो लाग्थ्यो भने हेर्दै जाँदाखेरि चाहिँ होइन, त्यो चाहिँ एउटा कारागार हो होइन। त्यो कारागारमा ठक्क हाम्रो रुमहरू पनि यस्तो यस्तो परेको थियो होइन। अनि मेरो चाहिँ यो भयो, मसँगै राजाराम अङ्कल हुनुहुन्थ्यो, त्योभन्दा पर किरण अङ्कल हुनुहुन्थ्यो, अनि वर्षा थियो होइन। अनि बेलुका बेलुका भए पछाडि सबजना अब हामी सुटबाट फर्केर आउँथ्यो, अनि त्यो गेटबाट बाहिर हतपत कोही पनि जाँदै जाँदैन थियो कि। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो एउटा फ्यामिली जस्तो होइन, सबैजना सबैजनासँग कनेक्ट छ होइन, सबैजना हाँसिरहनु भएको छ होइन। त्यो हाम्रो त्यो सुटको त्यो एन्टायर त्यो टाइमभरि नै हाँस्ने भन्दा अरू केही कामै थिएन कि हामी पर्फर्म गरिरहेको हुन्थ्यौँ कि किरण अङ्कलको सुपर एनर्जीमा हाँसिरहेको हुन्थ्यौँ होइन, अनि कि शिवहरि अङ्कलको टुच्च टुच्च त्यो बिच बिचमा आएर टुच्च छोडिदिएर जानुहुन्थ्यो, डिरेक्टर हुनुहुन्थ्यो होइन, अनि बिजी हुनुहुन्थ्यो। अनि त्यसले गर्दा एकदमै रमाइलोसँग काम गऱ्यौँ। अनि I was very happy to work with the team. अनि फाइनली प्रडक्ट पनि एकदमै राम्रो राम्रो निस्केको छ जस्तो लाग्छ। अनि thank you so much uncle, thank you so much everyone, and I am really proud to be a part of Lakka Jawan. Thank you.
देखिरहेको छु। लक्का जवान निर्माण गर्न आउँदाखेरि पनि म यो किरण केसी दाई, शिवहरीजी, सलोन, सरोजजी सबैजनाको साथ मैले राम्रो पाएको थिएँ। सरोजले अघि बयान गरे जस्तो सम्पूर्ण टिम एकदमै राम्रो, एकदमै फ्यामिली वातावरणमा हामीले सुटिङ सकायौँ। मोहन कृष्ण दाई पनि हुनुहुन्छ यसमा। दाईसँग त मैले फिल्म सँगै गर्न पाएन, एउटै फिल्ममा भए पनि, किनभने म अमेरिका फर्किहाल्नु पर्ने थियो र अमेरिका 30औँ वर्ष बसेँ। नेपालमा मलाई आएर फिल्म खेल्ने इच्छा हुँदा हुँदै पनि धेरै वर्षपछि बल्ल मैले मौका पाएँ र राम्रो टिम जस्तै यो किरण दाईहरू, शिवहरजीको यत्रो राम्रो कलाकारहरूसँग मैले आफू त्यो फिल्ममा खेल्न पाउँदाखेरि म एकदमै भाग्यमानी ठानेको छु। पहिलो फिल्म नै यस्तो राम्रो टिमसँग मैले सँगै खेल्न पाएँ र राम्रो राम्रो कलाकार प्रियङ्का, दिलीप रामाजी, हाम्रो सलोन, वर्षा, सरोजजीसँग म पेयर भएर खेलेको छु। र त्यसमा मैले सबैबाट राम्रो साथ सहयोग पाएको छु र मलाई आशा छ यो फिल्म एकदमै राम्रो बनेको छ, किनभने मैले आफैले पनि खेलेको छु र मैले होल सबै सुटिङमा पनि म सँगसँगै थिएँ र ट्रेलर पनि हेरेँ, तपाईँहरूले पनि हेर्नुभयो होला, ट्रेलर पनि राम्रो बनेको छ र सम्पूर्ण एज होल मलाई चाहिँ फिल्म एकदम राम्रो बनेको छ आशा छ। र तपाईँहरूले पनि यसलाई माया गरिदिनु होला, किनभने हामी विदेशमा बसेर दुःख गरेर हाम्रो कला क्षेत्रलाई हाम्रो पनि इच्छा भएको क्षेत्र र यो हाम्रो नेपाली संस्कृति कल्चरहरू जोगाउनुपर्छ भनेर हामीमा अमेरिकामा पनि हामी लागिरहेका थियौँ। यो फिल्म बनाउन मात्र आएको होइन, हामीले चाहिँ उहाँ पनि हामी 30 वर्ष अगाडिदेखि नै लगातार हामी यो कला क्षेत्रलाई संरक्षण गर्दै आइरहेका छौँ, अहिले पनि गरिरहेका छौँ र अहिले मात्रै हामी यो फिल्म बनाउने मौका जुर्यो। तपाईँहरूले यसलाई साथ दिएर सबैजनाले माया गरेर यो फिल्म राम्रै छ, सफल बनाइदिनु भयो भने हामी फेरि यो कला क्षेत्र फेरि निरन्तर गर्दै जानेछौँ। हामीले अर्को मुभी फेरि निर्माण गर्ने हामीले चाहिँ बाचाभन्दा पनि हामीले चाहिँ सोच छ हाम्रो। सबभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ वैशाख 23 गतेदेखि यो मुभी लाग्दैछ, सबैजना हलमा गएर हेरिदिनु होला र फिडब्याक दिनुहोला, सबैले साथ दिनुहोला। नमस्कार।
लक्का जवान मुभी बनाउनुको लागि यो लक्का जवान भनेको त मलाई थाहा थिएन, तर मैले मुभी बनाउँछु भन्ने मेरो सोच पहिलादेखि नै थियो। मलाई त्यो टाइम आएको थिएन। मलाई आजभन्दा 30औँ वर्ष अगाडिदेखि नै मलाई इन्ट्रेस्ट भएको कुरा हो यो, तर म त्यसमा सक्षम थिइनँ। आज 8-10 वर्ष भयो म यो मुभी बनाउन सक्छु, म क्षमता छ भन्ने कुरा मैले आफूलाई आफै प्रमाण गरेर जब दिलीप अमेरिका आउँदाखेरि मैले दिलीपलाई भनेँ, दिलीप मलाई एउटा फिल्म बनाउन सोच छ, तिमीसँग कोही एउटा डाइरेक्टर छ भनेर सोद्धाखेरि म खोज्छु दाइ भनेर उसले चाहिँ पहिला सुरु प्रस्ताव ल्याएको हो। त्यो प्रस्ताव ल्याउँदा ल्याउँदा पनि उसले दुई वर्षसम्म उसले आउने जाने आउने जाने गर्यो, खासै चाहिँ काम भएन। तेस्रो वर्षमा चाहिँ उसले चाहिँ अब किरण दाई र शिवजीसँग सम्पर्क गरेर उसले चाहिँ कन्फर्म, उसले दिलीपले कन्फर्म गर्यो। त्यसपछि हामीले लक्का जवानको सुटिङ सुरु गऱ्यौँ र अब सुटिङ गरेर हामी लगातार म 40 दिन उहाँहरूसँगै सँगसँगै हिँडेँ। जब त्यो दौरानमा कतिपय ठाउँमा चाहिँ अब रमाइलो पनि भयो, कतिपय ठाउँमा गाह्रो पनि भयो, कतिपय ठाउँमा सजिलो पनि भयो, कति ठाउँमा अब ओह्रालो भनौँ अब आउने जाने त भइरह्यो, तर त्यही पनि समग्रमा भन्दाखेरि धेरै रमाइलो र राम्रो सुटिङसँग हामीले सुटिङ सकायौँ। र जब मैले सुटिङमा सँगै हिँड्दाखेरि लाग्थ्यो मलाई फिल्म मुभी राम्रै बनेको छ। र अहिले हामी यो मुभी आजभन्दा 2 वर्ष अगाडि चल्ने मुभी यो कोरोनाको कारणले गर्दा हाम्रो चाहिँ ढिलो भयो र अहिले हामी यो म चाहिँ यो वैशाख 23 गते गर्दैछौँ। र मैले यो मुभी बनाउनु मेरो मात्रै रहर होइन कि हामी बुढाबुढी दुवैको रहर भएर इन्ट्रेस्ट भएर प्लस हामीले यदि नेपालमा मुभी बनायौँ भने मेरो कलाकार हाम्रो म एकदम कलाकारको माया गर्ने मान्छे, एकदमै आजभन्दा धेरै वर्ष अगाडि 2039 सालमा मैले चाहिँ यो लाइनमा छोडेर यो लाइनबाट मैले आफू बाँच्न नपरोस्, यो लाइनमा लाग्ने मान्छे सबैलाई मैले चाहिँ उसलाई बचाउन पाऊँ, उसलाई हेल्प गर्न पाऊँ, सहयोग गर्न पाऊँ भनेर म हिँडेको मान्छे। र मैले सबैलाई सोद्धा हुन्छ, धेरै मानिसहरू अमेरिकामा आएर म कहाँ बस्ने, मैले उहाँलाई काम लगाइदिने, लिएर जाने हरेक मैले गरेको छु। तर अहिले पनि म यो मुभी सक्सेस भयो भने अर्को मुभी निरन्तर दिने, म निरन्तर दिनेछु। र सबभन्दा पहिला त म यो मुभीको लागि हाम्रो किरण दाई, यो शिवजीजी, दिलीप रायमाझीलाई स्पेसल thank you दिन चाहन्छु। र यो अब अरू सबै हाम्रो डाइरेक्टरजीले भन्नुहुनेछ, वैशाख 23 गते हाम्रो मुभी लाग्दैछ, तपाईँहरू सबैजना आउनुहोला, हेरिदिनु होला र तपाईँहरूको साथ सहयोग हामीलाई चाहिएको छ। मुभी राम्रो त अब आफ्नो मुभी आफै राम्रो सबैले भन्छन्, तर राम्रो नराम्रो तपाईँहरूको हातमा छ। यो राम्रो छ छैन वैशाख 23 गते तपाईँहरूले हामीलाई फिडब्याक दिनु होला। Thank you.
तपाईँको आँखालाई I love you, राम्रो देखिदिनु भयो तपाईँले। उहाँको आँखालाई I love you भन्नु पऱ्यो नि त, यो नायक बनाइदिनु भयो हाँस्य कलाकारले। सर्वप्रथम यो आजको यो हाम्रो लक्का जवान आमा बङ्गलामुखी, आमा बङ्गलामुखीको ब्यानरमा बनेको लक्का जवान फिल्मको प्रेस मिटलाई साथ दिनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हामीलाई विगत मैले अहिले पछिल्लो समयमा पहिले पहिले बनाएको फिल्ममा त यत्रोको पत्रकारहरू हुँदै हुन्थेन। प्रेस त्यो के अरे प्रेस अर्को त्यो कागज पत्रकारहरूको बढी भिड हुन्थ्यो त्यो बेलामा। जस्तो मलाई याद छ 70 हाम्रो तत सारेनी बिक्स बद्री जीव राम्रो बेला यसरी पत्रकार सम्मेलन हामीले गरेका थियौँ। त्यो बेला चाहिँ क्यामेरा एउटा पनि हुन्थेन, मुस्किलले चिन्जान र रिक्वेस्ट भयो भने के अरे नेपाल टेलिभिजनको पत्रकार समाचारको लागि भनेर चाहिँ त्यो फिल्मको डाइरेक्टर प्रड्युसर भएको नाताले हरिवंशले रिक्वेस्ट गर्दाखेरि आउनुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा मैले बनाएका फिल्म 70 गते, दाल भात तरकारीलाई सर्वाधिक अझ बढी साँच्चै नै भन्यो भने योभन्दा पनि बढी भिडहरू हामीले ब्रिक्समा 80, 85, 95सम्म मैले गनेको छु मान्छेहरू। त्यो टाइपले सहयोग माया सद्भाव दिनुभएको छ। यस लक्का जवानलाई पनि आज तपाईँहरूले हामीले बोलाएर यसको सम्पूर्ण श्रेय हाम्रो राधिका बहिनीले हाई गरेका छिन्। आज राति अलि अबेला सुतेको जस्तो नानी बहिनीलाई हामीले बनाएको छौँ, बहिनीले बोलाइदिएर आइदिनु भएको छ। स्पेसल बहिनीलाई पनि धेरै धेरै धन्यवाद। रेडियो अडियोलाई त मुक्त कण्ठबाट प्रशंसा गर्नै पर्छ। उजुनीको धेरै खाएको रहेछ यो भाइले हाँस्य कलाकारहरूको सारा जन्मदिनदेखिको लिएर यस्तो बर्थडे, यो प्रेस मिट सारा गरिदिइरहनु भएको छ। भाइको यो रेडियोले पनि नेपाल अधिराज्यभरिको रेडियोहरूमा भन्दा पनि अझ बढी उत्कृष्ट र अझ बढी प्रकृष्ट भएर यसले श्रोताहरूको मन जित्न सकोस्। अनि धेरै धेरै धन्यवाद रेडियो अडियोलाई। स्पेसल दिपेन्द्र खनिया भाइलाई त हामीले हाम्रो सेकेन्ड सेकेन्डमा दाइ यसरी गर्नुपर्छ, अब यसो गर्नुपर्छ, अब यस्तो है, यो आयो, यसलाई यसो यो भन्नुपर्छ भन्ने कुरो हरेक दिन पाइला पाइला इन्च इन्चमा सल्लाह र सुझाव हामीले पाएको छौँ। त्यही हो। अब लक्का जवान हामीले पछिल्लो समयमा मैले बनाएका फिल्म 70 गते, दाल भात तरकारीलाई जुन मैले पात्र, प्रोड्युसर, प्रस्तुतकर्ता र म्यानेजमेन्ट हेरेको थिएँ, त्यो म्यानेजमेन्ट, त्यो प्रस्तुतकर्ता मैले त्यत्तिकै हावाभरमा महासञ्चारले मलाई अवश्य पनि लिएन होला। सानो दुई सिल्ला मात्रै भए पनि नाम चलेको आर्टिस्टहरूलाई हामीले खेलाएको छौँ। त्यस्तै अहिले हामी माझ हुनुहुन्न, अत्यन्त आदरणीय पूजनीय ढोगनीय श्रद्धेय म भन्न चाहन्छु, लोकमा पनि त्यत्तिकै, सङ्गीतमा पनि त्यत्तिकै, गायकमा पनि त्यत्तिकै, अभिनयको त पछिल्लो समयमा सर्वाधिक दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल प्रिय दाई स्वर्गीय ज्ञानेन्द्र लामा हुनुहुन्छ। उहाँलाई पनि आधा सेकेन्ड तिमीहरू पैसा माग्दैन, म त अहिले त्यो 1 रुपियाँमा खेल्छु म भनेर भन्नु बिचरा उहाँको त्यो सदाशयलाई सलोटै गर्नुपर्छ।
धन्यवाद। सर्वप्रथम त आज यो प्रेस मिट भएको कारणले गर्दाखेरि हाम्रो आजका प्रमुख अतिथि भनौँ, मेन अतिथि जे भने पनि सर्वप्रिय यहाँहरू पत्रकारज्यूहरू नै हुनुहुन्छ, यहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु। त्यसपछि आजका कार्यक्रम सञ्चालक मेरो अहोभाग्यले पाएको, मभन्दा सिनियर, म त भर्खर बच्चै हुँ यो निर्देशन क्षेत्रमा, अस्तिसम्म खेल्दै थिएँ, कता कताबाट कहाँ कहाँबाट के भएर मेरो भाग्यले जुराएर म आज निर्देशक बन्ने अवसर पाएँ। हुन त 33-34 वर्षको दौरानमा धेरै स्टेज प्रोग्रामहरू लेखेँ पनि, हजारौँ स्टेज सोहरू पनि गरेँ, धेरै देश विदेशहरू पनि घुमेँ, देश विदेशका धेरै ठाउँहरू र धेरै टेलिफिल्महरू पनि लेखेँ, डकुमेन्ट्रीहरू पनि लेखेँ, म्युजिक भिडियोहरू पनि डाइरेक्सन गरेँ, एड फिल्महरू पनि धेरै नै डाइरेक्सन गरेँ। बाँकी एउटा यही ठुलो पर्दाको चलचित्र थियो, यो पनि मैले लेखन र निर्देशन गर्ने मौका पाएको छु। यो मौका हामी ग्रुपमा बस्दा बस्दै साथीभाइहरू छलफल गर्दा गर्दै डाइरेक्टर लेखक खोज्दा खोज्दै किरण दाई, दिलीप भाइ र हाम्रो सुरेन्द्र केसीजी अनि सन्दीप छेत्री भाइ पनि हुनुहुन्थ्यो। हामी चार पाँचजना बसेर कसलाई गराउने त भनेर छलफल गर्दा गर्दै सबैजनाले हाम्रै ग्रुपमा भएकै मान्छेलाई गराउँदा राम्रो हुन्छ, शिवरजीले नै गर्नुपर्छ भनेर सुरेन्द्रजीले कुरा निकाल्नुभयो। लेखन पनि निर्देशन पनि गर्न सक्ने भन्नासाथ सबैजनाले हामीले त्यही नै गरेको, उहाँलाई उम्की नै नदिने, उहाँलाई नै गर्नुपर्छ भनेर सबैजना किरण दाई, दिलीप भाइहरू सबैजना मिलेर समर्थन गर्नुभयो। त्यसपछि मलाई चाहिँ अझै पनि आँट आएको थिएन, किनकि कलाकारिता गरेर मात्रै, अभिनय गरेर मात्रै हिँड्दाखेरि एउटा साँडे जस्तो बनेर हिँड्न पाइन्छ सुटिङ युनिटमा, तर त्यसको मास्टर बनिसकेपछि लेखन, एक त लेख्ने काम पनि मैले गरेँ, अर्को डाइरेक्सन काम मैले सम्हालेको हुनाले म धेरै नै बाँधिन्छु, मलाई धेरै नै टेन्सन हुन्छ, मलाई गाह्रो हुन्छ भन्ने किसिमले मैले गर्न त्यति हौसेको थिइनँ म। अनि पछि यसो आयो, अब बाँकी यही एउटा काम छ, यो त गर्छु नै भन्ने आँट पनि आयो। त्यसपछि अनि कसको फिल्म हो त, कसले बनाउन लाग्नुभएको फिल्म हो त भनेपछि दिलीप भाइले अमेरिकामा हुनुहुन्छ उहाँ, ध्रुव दाई र अनु भाउजू, उहाँहरूले बनाउनु खोज्नुभएको छ, उहाँहरूसँग मेरो कुरा भइसकेको छ भन्ने भइसकेपछि उहाँहरूलाई मैले अझ अगाडिबाट चिनेको थिएँ। 2010मा पहिलोपटक अमेरिका जाँदाखेरि म न्युयोर्कमै थिएँ।
हाम्रो लक्ष्मी दिदी, गौरी दिदी, रामकृष्ण भाइ अनि हाम्रो मेरी बासैकी निरु खड्का र म, हामी थियौँ न्युयोर्कमा। लक्ष्मी दिदीलाई ध्रुव दाईले फोन गरे गरे गर्नुभयो। ध्रुव दाईसँग मेरो धेरै उठबस देखासिकी चिनाजाना थिएन, उहाँ धेरै नै सिनियर कलाकार हुनुहुन्थ्यो। यहाँको मैले पछि गएपछि थाहा पाएँ, उहाँले नेपाललाई धेरै कलाकारिता क्षेत्रमा योगदान दिएर कति मानिस रहरले या बाध्यताले अमेरिका गएका हुन्छन्, त्यो मध्ये उहाँ पनि केहीबाट अमेरिका पुग्नुभएको रहेछ। अनि त्यसपछि सधैँ फोन गरेर नि मलाई त्यो शिवरीसँग कुरा गराइदिएन, मलाई शिवरीसँग कुरा गराइदिए, मलाई असाध्यै मनपर्ने कलाकार। उहाँले यत्तिकै भन्नुहुन्थ्यो, भेट भएको थिएन। झन्डै 6-7 वटा स्टेट घुमिसकेपछि हामी मेरील्यान्ड नै जाने अवसर पर्यो। भाग्यले उहाँकै घरमा हामीले टोकन अफ लभ पनि बाँड्ने मौका पाएको थियौँ। पूजा चन्द बहिनीले त्यहाँ हाम्रो प्रोग्राम गरिदिनु भएको थियो। झन्डै आधी जस्तो टिकट दाईहरूले नै किनिदिनु भएको थियो र हाम्रो कार्यक्रम त्यहाँ सफल पनि भएको थियो। अनि दाईहरूकै घरमा हामीले बस्ने मौका पनि पाएको थियौँ। दाईले पहिलो भेटमा नै भेट्न साथ मलाई अँगालो हालेको हाले हालेको हाले, कार्यक्रमभरि कतै जानै नदिने, मलाई असाध्यै मनपर्छ भनिरहने मान्छे आज उहाँले नै बनाउनु भएको फिल्म मलाई अफर आइदियो। अनि आइसकेपछि मैले ए ध्रुव दाईको भनेपछि त ल झन् राम्रो भयो भने मैले। अनि दाईहरूसँग नि भने, ध्रुव दाई त मैले पहिलेदेखि चिने मान्छे, मलाई ज्यादै खुसी लाग्यो दाई, अब सबै तपाईँहरू सबैजनाले सहयोग गर्नुहुन्छ भने म डाइरेक्सन गर्न रेडी छु भनेपछि दाईहरूले गर्नुहोस्, आँट्नुहोस्, यत्रो वर्ष काम गरिसक्नुभयो, टेलिफिल्मको निर्देशन गरिसक्नुभयो, अरू एक एक पार्ट हामीहरू एकवटा क्षेत्र हामी पनि सम्हालिहाल्छौँ, हामी मिलेर गरौँ भन्ने किसिमको कुरा भएपछि ल भनेर ओके गरियो। अनि कलाकारहरू छनौट प्रक्रिया पनि सुरु भयो। मभन्दा अब धेरै फिल्म बनाइसक्नुभएको, निर्माण गरिसक्नुभएको अब्बल दिग्गज दाई किरण दाईको मातहतमा बसेर मैले कार्यक्रम गर्न पाउँदा मैले ठुलो समस्याको रूपमा पनि लिइनँ पछि आएर। अनि दिलीप भाइ जो 200-250 फिल्ममा नायक भइसक्नुभएको र पहिलोपटक मलाई विदेश लाने मान्छे पनि दिलीप भाइ नै हो, किनकि पहिलोपटक विदेशमा पाइला टेकाइदिने, त्यसले गर्दाखेरि पनि ऊ मेरो लागि अविस्मरणीय नै थियो।